मेरो छोरो कहाँ छ लिएर आइहाल। सौता छोरो भए पनि मलाई त माया लाग्छ नि।
हामीले त्यस्तो केही गल्ती गरेका छैनौँ सर, एकअर्काप्रति माया साटासाट मात्रै गरेका हौँ।
त्यसका दुईजना त सधैँ त्यही जेलमा चिसोमा सडिरहन्।
सडे नि हुन्छ आमा।
के गर्नु, मनमा पीडा हुँदा हुँदा पनि केही भएको छैन भनेर हाँस्दै हिँड्नु परेको छ। साउनको बेला सबैले हरियो चुरा मेहेन्दी लाएर कति रमाइलो गर्दै हिँड्छन्।
राज कहाँ छ भनेर तँलाई र तेरी भाउजूलाई थाहा नभएर अरू कसलाई थाहा हुन्छ त?
मलाई थाहा छ राजबाबु कहाँ जानु भएको छ भनेर।
सर, हामीलाई किन यसरी समातेर ल्याउनु भयो? हामीले के अपराध गरेका छौँ र यसरी समात्न तपाईँलाई कसले अनुमति दियो?
अपराध नगरिकन कसैले पनि उजुरी हाल्दैन। अब खुरुक्क प्रहरीको खोरमा जाने अनि त्यही थाहा हुन्छ।
सर, हामीलाई यसरी किन पक्रेर लाँदै हुनुहुन्छ? कुनै न कुनै त कारण होला नि। हजुरले कारण बिना हामीलाई यसरी लान सक्नुहुन्न।
हो नानी, तिमीले ठिक भन्यौ। हामी प्रहरीले बिना कसुर बिना कारण लानु पाउँदैनौँ। यसको पनि कारण छ, तर यसरी बाटोमा जहाँ पायो त्यो कारण खोल्नु मिल्दैन। प्रहरी चौकी पुगेपछि थाहा पाउनुहुनेछ।
मैले कुनै गल्ती अपराध गरेको छैन सर। कम्तीमा मलाई त थाहा हुनु पर्यो नि त म पुलिस चौकी किन जाँदैछु भनेर।
आफूले के गल्ती गरे, आफूले के अपराध गरे आफूलाई थाहा हुँदैन। हामी यत्तिकै जो पायो त्यसलाई समाउन आउँछौँ, बिना प्रमाण बिना कारण यत्तिकै।
हामीले त्यस्तो केही गल्ती गरेका छैनौँ सर, एकअर्काप्रति माया साटासाट मात्रै गरेका हौँ। के यो माया साटासाट गर्नु पनि अपराध हो र?
हो, गल्ती यही भयो, एक अर्कामा माया साटासाट गरेर। ल जाउँ, बाँकी कुरा चौकीमा राम्ररी बुझ्नेछौँ। जाउँ हवलदार साहब।
होइन ए बुहारी, यहाँ बाहिर कला कुरेर बसैछस्, तेरो पोइ आइन, कहाँ गयो र?
मलाई थाहा छैन आमा, उसको हुनेवाला श्रीमतीले कतै घुमाउन लिएर गएको होला नि।
होइन, के भन्छ फेरि यो? तेरा पहिले अर्को बिहा गर्न थाल्यौ र हुनेवाला स्वास्नी पो भन्छेस् त। फेरि अरूका स्वास्नी त आफ्ना पैसाको कोही केटी बोलेको सुन्दाखेरि पनि रिसाउँछन्। तँ त आफ्नो हुनेवाला स्वास्नीले घुमाउन लैकी होली नि भनेर खुसी पो देखिन्छेस् त। तेरा पहिले बिहा गर्दा त खुसी छस् र?
दुखी पनि कति हुनु र आमा, दुखी हुँदा हुँदा आफ्नै ज्यान गलेर यो चाल भएको छ। अब त मेरो खुसी भनेको यति हो कि राजले छिट्टै अर्को बिहे गरेर ल्याइदिए हुन्थ्यो।
तैँले पनि बिना स्वादैका कुरा गर्छेस्। के कुरा गरे? आफ्ना लोग्नीलाई कुनै अर्को केटीको लोग्नी हुन कसैले हाँसी हाँसी दिन्छ र? नचाहिने कुरा नगर, अलि बुझेर कुरा गर के। आफूमाथि लोग्नीले सौता हाल्दैछ, अब छिट्टै बिहा गरे हुन्थ्यो रे। के बोले होला त्यस्तो?
होइन आमा, आज त अनौठो कुरा गर्नुभएको छ त। यो मेरो मात्रै खुसीको कुरा कहाँ हो र, यो त यो घर परिवारको सबैको खुसी हो नि। होइन, सबैजना मिलेर राजको बिहे गरिदिन लाउनु भएको हो र?
कस्तो कुरा गरे कि के बुहारी तैँले? जानी जानी एउटी सासूले घरमा बुहारी भई भई त बुहारीमाथि सौता हाल्न छोरालाई त लाउँदिन होला। कस्तो कुरा नबुझेर कुरा गरे कि? बरु भन्, सौताकै छोरो भए पनि तेरो पोइको त मलाई माया लाग्छ नि, छोरो हो, कहाँ छ? मैले 2-4 दिन भयो देखेकी पनि छैन। के गरेर हिँडिराख? कहाँ छ भन बरु।
होइन आमा, कस्तो कुरा गर्नुभएको? राज बच्चा हो र आमाले बच्चा खोजे जस्तो खोज्दै हिँड्नको लागि? एकचोटि होइन, दुईचोटि होइन, अब त म सक्दिनँ। तपाईँलाई माया लागेको भए आफै खोज्न जानु।
कस्तो कुरा गरे कि तैँले? तेरो पोइ खोज्न म जाने रे, म किन जानु? हेर, अहिले तैँले राजमाथि अलि षड्यन्त्र गरे जस्तो लाग्छ मलाई। खुरुक्क गएर मेरो छोरो कहाँ छ लिएर आइहाल। सौता छोरो भए पनि मलाई त माया लाग्छ नि।
आमा, भाउजू किन खोज्न जानु दाइलाई? यदि मनै छ भने आफै जानु न हजुर खोज्न। भाउजू नै जानुपर्छ भन्ने पनि छैन, तपाईँ गए पनि त हुन्छ नि।
त चुप्प लाग के, यहाँ आएर प्यार प्यार बोल्दिरहेछ म बोले ठाउँमा। मलाई थाहा छ। हेर, तेरी भाउजू बनाउँदिले राजलाई लुकाएर राखेकी छ। यिनी दुईजना मिलेर हामीबाट छुट्टेर अलग्गै बस्न खोजेका छन्। मैले जानै छैन र यसको बेहोरा।
भाउजू, हिजोको दिनहरूमा आमाले तिमीहरू छुट्टिएर बस्छ भन्दा त तपाईँहरू छुट्टिएर बस्न नमान्ने, के आज तपाईँहरू साँच्चै छुट्टिएर बस्न खोज्नु भएको हो र?
म छुट्टिएर बस्छु कि कसलाई छुटाउँछु भन्ने कुरा त्यो मलाई राम्रोसँग थाहा छ नानी। राज कहाँ जानुभयो, के गर्नुभयो त्यो मलाई थाहा छैन।
ए भनेपछि तैँले भन्न खोजेको कुरा मैले बुझेँ। खुरुक्क भन् त, मेरो छोरो राज कहाँ छ? के घोप्टो मन्टो लाएर बसेकी छस् त? भन्न खुरुक्क, छोरो कहाँ छ भनेर। छोरी देखिस् त्यो तेरी भाउजू बनाउँदी कसरी रिसिएकी छ। यसलाई त अब तँ र म मिलेर एक्लै बनाउनु पर्छ के।
भयो आमा, अब यो कुरा मबाट कदापि हुन सक्दैन।
भनेपछि ए छोरी, मलाई एउटा शङ्का लागेको कुरा के, तँ र भाउजू मिलेर त्यो राजलाई कता लुकाएका छौ? यदि लुकाएका छौ भने नडाँटिकन भन् त। त्यो राज घर आएपछि एउटा गम्भीर कुरा गर्न छ के त्यससित।
मलाई माफ गर्नुहोस् आमा, दाइ कहाँ हुनुहुन्छ भन्ने कुरा मलाई केही पनि थाहा छैन। म त भाउजूलाई बेसरी तपाईँले हेपेर बोल्दाखेरि मन दुखेर आएर बोलेकी मात्रै हो, अरू कुरा मलाई केही पनि थाहा छैन।
ए भनेपछि राज कहाँ छ भनेर तँलाई र तेरी भाउजूलाई थाहा नभएर अरू कसलाई थाहा हुन्छ त?
मलाई थाहा छ राजबाबु कहाँ जानु भएको छ भनेर। राजबाबु त्यस्तो अप्ठ्यारोमा पर्दा पनि के भयो, कस्तो भयो, किन त्यसरी लग्या हुन् भन्ने कुरो सोचबुझ गर्न जान छोडेर किन यहीँ कराएर बस्नु भएको छ कि गोमा दिदी? म त अचम्म पो परेँ त।
आशा, तिमीले के कुरा गर्दैछौ? राजलाई कसले कहाँ किन लग्यो हामीलाई त केही थाहा छैन त। तिमीले कसको कुरा गर्दैछौ? कसले लगेको कुरा गर्दैछौ?
ल हेर, गोमा दिदीले त अझै पनि कुरा बुझ्नु भएन है। को हुनु नि राजबाबु, हजुरको सन्तान जेठो छोरो, अनि कसरी राजबाबुलाई त्यसरी लगे भन्ने कुरो हजुरहरूलाई अझै थाहा छैन? हजुरहरूलाई थाहा नभएको कुरा झन् मलाई कसरी थाहा हुन्छ र? आफ्नै सन्तानको विषयमा त केही पिर चिन्तै छैन हजुरहरूलाई।
आमा, आशा भाउजूको कुरा अनुसारले त हाम्रो दाइलाई कसैले अपहरण गरेर लगेको हुनुपर्छ, होइन भने आशा भाउजूले किन भन्नुहुन्थ्यो होला र?
त्यही त नि छोरी, आशाले त त्यस्तै कुरा गरिन्। अनि आशा भन त, कसले कहाँ के गर्यो राजलाई? अब हाम्रो घर परिवारलाई थाहा भएको भए त किन यसरी अचम्म मान्थ्यो र? हामीलाई त केही थाहा छैन के आशा।
ए भनेपछि गोमा दिदी हजुरहरूलाई केही कुरा थाहा रहेनछ। हजुरहरूलाई त यो कुरा थाहा भएन, तर अस्मितालाई त थाहा हुनुपर्ने हो नि। खोइ त अस्मिता कहाँ गई? म बाटोमा आउँदै थिएँ, सिधा कुरा भन्नुपर्दा म बाटोमा आउँदै थिएँ, राजबाबुलाई र एउटा केटीलाई पुलिसले लाँदै थिए। पक्कै पनि तिनीहरूले केही अपराध गरे होला र त पुलिसले समातेर लगेको नि गोमा दिदी।
के यो कुरा साँचो हो आशा? तिनीहरूलाई पुलिसले नै समाएर लगेको थियो त? अनि तिनीहरूलाई पुलिसले समाउनलाई उजुरी दिन चाहिँ को गएछ त? त्यो पनि थाहा पाऊ कि?
नै, मलाई त त्यस्तो कुरा केही पनि थाहा भएन गोमा दिदी। यदि मलाई यो कुरा थाहा भएको भए त किन लग्यो, कसले उजुरी हाल्यो भन्ने कुरा हजुरहरूलाई किन सोध्न आउँथे र?
होला आमा, हाम्रो दाइलाई पक्कै पनि पुलिसले समातेको हुनुपर्छ। उजुरी दिने त अरू को होला र? त्यही दाइसँग आएकी पछि पछि एउटा केटी थिए नि, त्यसले त होला नि हाम्रो दाइलाई फसाकी, होइन भने त अरू हाम्रो दाइले त्यस्तो के गल्ती गर्नुभएको छ र? मलाई त त्यो केटीको नेत पहिल्यै ठिक लागेको थिएन।
खै कसले फसायो, त्यही केटीले फसायो भन्ने के छ र? के गल्ती गर्नु भएको थियो, कस्तो भएको थियो भन्ने कुरा त अब पुलिस चौकीमै गएपछि थाहा हुन्छ। हजुरहरू यसरी बस्नुभन्दा चौकीमा गएर बुझ्नु। थाहा छ कि भनेर सोध्न आएको थिएँ, म त गएँ।
के होला छोरी? बुढा सुन्नु न, त्यो हाम्रो छोरो राजलाई त पुलिसले छोपेर उहाँ चौकीमा लछ अरे। कसले उजुरी दियो होला? त्यो केटीसँगै छ अरे। भर्खर त्यो आशा आएर भनेको थियो हामीलाई।
के भन्छ यो? छोरालाई पुलिसले समातेर लग्यो रे, अनि बुहारी खोइ त?
अहिले त बुहारी कहाँ गई भन्ने कुरा छोडिदिनुहोस् के तपाईँले। त्यो राज छोरालाई त्यो चौकीसम्म कसले पुर्यायो भन्ने कुरा सोच्नु न। छोरालाई उहाँ चौकी लैराखन्, बुहारी कहाँ गई भन्ने।
बुहारीले त सोध्नु पर्यो नि, न बुहारीलाई पनि छोरासँगै पुलिसले समातेर लग्यो कि?
लान दिनुहोस् न हो आमा, लान दिनुहोस्। सत्यको जित हुन्छ भन्थे नि, हो त्यही भएको। हामी निर्दोष हुँदाहुँदै कसरी हामीलाई पुलिसले च्याप्प समातेर लगेका थिए। त्यसको पाप लाग्यो क्या त्यसलाई। त्यसलाई त जेलमा थुनेर पुलिसले भट्ट झम्क झम हान्यो भने बल्ल ठिक ठाउँमा आउँथ्यो कि।
के कुरा गर्छ यो? तिमीहरूले त गर्न नहुने काम गरेका थियौ र पो चौकीमा गएर थुनिदिनु पर्यो। जेठोले त कसले लग्यो, किन लग्यो, के कारण लग्यो त्यो थाहा छैन, त्यो कुरा पो बुझ्नु पर्यो त।
ए तपाईँले पनि त पहिला पहिलाका कुरा किन कोट्याउनुहुन्छ त अहिले? त्यसले यसो गरेको थियो उसो गरेको थियो भनेर। अहिलेको कुरा हेर्नु न। अहिले तिनी पहिलाका कुरा छोडिदिनुहोस्, पहिला बुहारीलाई भेटौँ अनि उसँग सोधौँ, सबै कुरा उसैले भन्छ नि। यहाँ कसले ल के गरौँ भनेर बस्न भन्दा।
आफ्नै श्रीमानलाई पुलिसले लगेको के ठुलो ठुलो हेर्नुहुन्थ्यो होला र आमा भाउजूले? पक्कै पनि भाउजूलाई यो कुरा थाहा नै छैन।
छोरी, तैँले भनेको कुरा पनि ठिकै हो। नभए जान त, तेरी भाउजू कता छ, यसो भाउजूसित गएर कुरा बुझ त, थाहा पाइछ कि छैन।
जा जा भाउजूलाई गएर भन्, तैँले भनेपछि त भाउजू पनि आफ्नो पहिला खुर्र जाली नै छुटाउन। कोही नभए कि काली
जा जा छोरी, भाउजूले गएर सोध त, कतै भाउजूलाई थाहा छ कि?
हुन्छ बा, म गएर भाउजूलाई सोधेर आउँछु।
भन् भन् त कालीले पनि।
ओए बाबु, यो कान्छा केटाले पनि ऐना बसियो छ, कोही आइमाई मान्छे नभए चाहिँ चला छ। यता बस।
मैले त गर्छु।
अब भएकी एउटी भाउजूलाई यही श्रीमानको चिर उता पनि।
क्यारम त नि तेरी स्वास्नीले पनि त तँलाई माया गर्थे के यहाँ छन् नि, तैँले पनि त्यही स्वास्नी सम्झिरहेको छस्, त्यस्तै त के लोग्ने स्वास्नी माया। तेरा बाबु हुन् के बिना स्वादका कहिल्यै माया नगर्ने।
भाउजू तपाईँ त यहाँ सुति पो राख्नु भएको रहेछ त, दाइलाई त पुलिसले लगेर नि।
होइन, के भन्नुहुन्छ? किन लगेछ?
खै भाउजू त्यो त मलाई पनि थाहा भएन किन लग्यो भनेर, तर आशा भाउजू आत्तिँदै आउनुभएको थियो हामीलाई खबर गर्नलाई।
होइन, खबर गर्न आएको मान्छेलाई थाहा होला नि किन लग्यो भनेर। खबर गर्न आएको मान्छेलाई थाहा नभइकन म सुतिरहेको मान्छेलाई थाहा हुन्छ त?
त्यस्तो होइन भाउजू, आशा भाउजूले पनि बाटोमा लगिरहेको देखेकी हुन् रे, अनि किन कसरी भनेर सोध्ने कुरा पनि त भएन नि।
सोधेको भए भइहाल्थ्यो नि। बाटोमा लाँदै गरेको देखेपछि छिमेकीको नाताले गर्दाखेरि पनि के भएछ भनेर बुझ्ने अधिकार त थियो नि। अनि राजले त्यस्तो के गल्ती गर्नुभएछ र पुलिसै आएर लिएर जानलाई?
खै किन कसरी लग्यो भन्ने कुरा त मलाई पनि राम्रोसँग थाहा छैन भाउजू। गाउँलेलाई भन्दा त हामीलाई चासो हुनुपर्ने कुरा हो नि भाउजू यो त। अब राजदाईलाई के कस्तो भयो, किन पुलिसले लग्यो भनेर खोज नीति गर्न तपाईँ जानुहुन्थ्यो भनेर म त छिटो छिटो तपाईँलाई भन्न आएकी।
नानी, तपाईँको दाइलाई पुलिसले लानुभयो त्यो कुरा म मान्छु। मेरो मन पनि नआत्तिएको होइन, तर मान्छे भइसकेपछि जिन्दगीमा जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ। यो कुरालाई तपाईँ कसरी बुझ्नुहुन्छ?
भनेपछि भाउजू तपाईँ दाईको खोज नीति गर्न जानुहुन्न हो?
हो नानी, अब म राजको खोजी नीति गर्दिनँ। म राजलाई खोज्दा खोज्दा आफै थाकिसकेँ। अनि फेरि राजलाई पुलिसले चौकीमै लिएर गएको रहेछ त, किन बाहिर खोज्न जानु पर्यो र? सिधै चौकी गएर लिएर आए भइहाल्यो नि।
ए ठिकै छ त भाउजू, यदि हजुर जानु नै हुन्न भने मैले के भनौँ त?
के गर्नु, मनमा पीडा हुँदा हुँदा पनि केही भएको छैन भनेर हाँस्दै हिँड्नु परेको छ। साउनको बेला सबैले हरियो चुरा मेहेन्दी लाएर कति रमाइलो गर्दै हिँड्छन्। के गर्नु, राजको नाममा चुरा लगाउन त लगाएँ नि, अरूको जस्तो मन खुसी नै छैन। अरूको जस्तो रमाएर हिँड्ने दिन कहिल्यै आउने भएन मेरो। अब फेरि राजलाई चौकीबाट कहिले छोडिदिने हो? कति रोएर बस्नु, जति रोए नि त्यस्तै त हो। जान्छु खाना बनाउनु।
हेर कान्छा, बल्ल सोचे जस्तो भयो। अनि कान्छा, अब तैँले मैले भनेको त मान्छस् होला नि।
मानिहाल्छु नि आमा। अब हेर्नु न, त्यो दाइले हामीले भनेको नमान्नेको कारणले गर्दाखेरि अहिले जेलमा बसेर चिसो हावा खाइरहेको होला, होइन त?
हो त नि, अब केटी लिएर गयो के रे, दुईजना त भन्न पर्यो के रे, केटीसँगै छोपिएपछि त्यसका दुईजना त सधैँ त्यही जेलमा चिसोमा सडिराखुन्।
सडे नि हुन्छ आमा। आमा खुबै मजा आउनु भयो है।
के
होइन, तिमीहरूको आमा छोराको खुब हाँसो छ त। होइन बुढी, तैँले यी छोराछोरीहरूलाई किन यसरी छुट्टाकी? तँलाई राजको अलिकति पनि माया लाग्दैन?
हाँस्नु त पर्यो त के र, नहाँसेर के गर्नु? तँ तिम्रो रात छोरो बनाउँदाले त्यस्तै व्यवहारै गरेको छ त। हेर न, घरकी स्वास्नीसित हिँड्दा हिँड्दै चौकीमा पर्या भए हेर छोरा बुहारी यसरी चौकीमा परे भन्ने, माया गर्ने, रुने बस्ने गर्दा अब उसले व्यवहारै यस्तै देखाएको छ। गाउँकी कौनी हो कौनी केटी लिएर आएर उसँगै हिँडेर चौकीमा पर्या, हाँसो लाग्दो कुरा गरेपछि हाँसेर बस्यो, होइन र छोरा?
हो आमा, तपाईँले सही भन्नुभयो। अनि बुवा तपाईँ पनि के भएको? अब एउटा मात्र छोरो भए पो अब कुरा गर्नु होइन त आमा। छोरा दुई दुईवटा छन्, म हुँदाहुँदै त्यसको पिर किन गर्नु पर्यो तपाईँले?
कान्छा, तैँले के कुरा गरेको भन् त? तँलाई त्यो दाईको अलिकति पनि माया लाग्दैन? तँलाई आज दाईले परेको घटना घटेको भए के तेरो दाईले हेरेर बस्थ्यो होला? आज दाईले त्यस्तो अप्ठ्यारो परिराखेको छ, तैँले झन् सहयोग गर्न पर्ने। हेर, तिमीहरू दाजुभाइ मिल्यो भने मेरो पनि यो समाजमा धाक रहन्छ। आज दाईलाई यस्तो अप्ठ्यारो पर्दाखेरि तँ एकचोटि भेट्न जानु पर्दैन? दाई तँलाई कति सम्झेर बसिराखेको होला, मलाई भाइ भेट्न आउला भनेर। झन् त यहाँ बसेर यस्तो कुरा गर्ने, तँमा यति पनि दया माया छैन? यस्तो त शत्रुले पनि गर्दैन जुन तैँले आज यो व्यवहार गरिस्। तैँले आज जुन कुरा गरिस् नि, यो त शत्रुले नगर्ने कुरा गरिस् तैँले।
होइन ए, तिमीले कस्तो कुरा गरेको के? यसलाई त राजको के माया लाग्नु त? दाइले भाइ भने पो भाइले पनि दाइ भन्ने, रोटी भनेको एक कोरो पाक्दैन, डढ्छ भन्ने त थाहा होला नि तिमीलाई। खुदै उसै कि स्वास्नी त ए जाबो लोग्ने जे गर्छ गर्छ, अर्की स्वास्नी ल्याए पनि ल्याओस्, चौकी गए पनि जाओस् भनेर खुसी भए जस्तो गरेर भित्र गुम्सेर बसेकी छ। हामीलाई के को चिन्ता, जे गर्छ गर्छ, उसैका गल्तीले गरेको।
तँलाई धर्मको अलिकति पनि ख्याल छैन है। आज जेठो जेलमा बसेर सडिरहेछ, तँलाई अलिकति पनि माया लाग्दैन? तँ पापिनीलाई यस्तो पाप लाग्नेछ, भगवान्सँग माफी माग्दाखेरि पनि तँलाई भगवान्ले माफी दिनुहुन्न। आज छोरो जेलमा परिरहेछ, भित्र मुटु छैन, अलिकति पनि छोराको माया लाग्दैन। अलिकति धर्मको त ख्याल गर, के तेरो त्यो छोरो होइन र?
भयो भयो, तिमीले धेरै सिकाउन पर्दैन मलाई। म पापिनी हो कि धर्मतमी हो कि त्यो सबै थाहा छ। म यो घरमा आउँदाखेरि सानो बच्चा थियो, मेरो काम त हुर्काउने बढाउने हो। हुर्काए बढाएँ पढाएँ बिहासम्म गरिदिएँ। अब त त्यसको चासो लिने त त्यसकी स्वास्नीले हो नि। सधैँभरि म पछि लाग्न सक्छु? दुनियाँका छोरी लियो छ, हिँड्यो छ, गएर जेलमा सडियो छ, म त्यसैका पछि लाग्ने, त्यसैलाई सम्झेर रुनी। यसकी स्वास्नी कहाँ छ त्यसैलाई गएर भन्छु। यो बुढो करायो कराई।
ल आमा, राम्रोसँग भन्नुहोस् है।
होइन ए बुहारी, के गर्दैछस् त यो ऐना बसेर?
खाना पकाउन लागेको आमा।
अनि यता सुन्न, तेरो बुढो त राजलाई त पुलिसले छोपेर चौकिया लछ अरे त, त्यही सुन्छु, हो कि होइन? के होला यस्तो?
ए हो र आमा, तपाईँलाई फेरि कसले सुनायो त? सधैँ बाहिर फेरि हिँडिराख्ने मान्छे आउलान् भनेर मैले त केही वास्तै गरिनँ। फेरि चौकीसम्म कसले पुऱ्याएछ त?
त्यही त नि बुहारी, कुन पापी पापिनीले उजुरी गरेर त्यो चौकीसम्म पुर्यायो होला नि त्यो राज छोरालाई। बिचरा हेर त, यहाँ यसरी बसेको मान्छे के खा होला, कस्तोमा सुत्यो होला, जे भए पनि छोरो हो नि। मलाई त त्यो सम्झेर यति मन दुखेको छ, कटक्क मन काटेको छ। के गरौँ बुहारी हेर्न।
आमा, तपाईँ त कठोर मन भएको मान्छे होइन र, निर्दय मान्छे हो। फेरि आज आँखाबाट आँसु कसरी झरेको छ त? मैले त माया गर्न छोडिसकेँ, मेरो त मन मरिसक्यो। तपाईँले पनि छोडिदिनुहोस् के, जे भए पनि सौताको छोरा त हो।
होइन ए बुहारी, तँ त यस्तो कठोर मनकी त थिइनस् त, कसरी यस्ती भइस्? अब मैले त्यसको माया मार्न त कसरी सक्छु र? हेर्न, त्यो सौता बनाउँदैले त जन्म मात्र दिएकी हो, काखमा राख्ने, सुताउने, हुर्काउने, बढाउने, के खान्छ, कसरी के गर्छ भन्ने सबै कुरा मैले गरेकी हुँ। र तेरो पोही बनाउनेसम्म पनि त मै थिएँ नि। अहिले त्यसको माया लाग्दैन त मलाई। आखिर मैले जन्माएको छोरो र त्यसमा केही फरक छैन बुहारी, त्यस्तो नभन मलाई। मलाई त साह्रै माया लाएर आयो। बरु बुहारी, मेरा दुलाले केही गल्ती गरेका छैनन् भनेर चौकीमा गएर तर म जाम अनि त्यसलाई निकालौँ न। आफ्नो परिवार आफ्नो छोरो घरमा ल्याए राम्रो हुन्छ नि, बरु यहीँ ल्याएर सम्झाम्ला, हिँड्जाम।
कहाँ अहिले चौकी जाने कुरा गर्नुभएको क्या आमा? छोडिदिनु न, एक दुई दिन बसे पनि केही हुन्न। फेरि हामी मात्रै गएर निस्किन देला त, कसले हालेको के कुराले हालेको त्यो सबै बुझेर जसले हालेको त्यही मान्छे लिएर जाम्ला, जानु पर्दैन अहिले।
अब मलाई त कसरी थाहा हुन्छ र भाइ, त्यो छोरालाई कसले उजुरी गर्यो, कसले चौकीमा हाल्यो भन्ने कुरा। बरु तँ त उसकी स्वास्नी होस् नि, यसो गाउँतिर गएर यताउति बुझ त, एकचोटि राजलाई पनि गएर सोध कसले यस्तो गरेको भनेर, तैँले बरु पत्ता लाउन सक्लिस्। म बुढीलाई के थाहा हुन्छ र?
आमा, म जति बोले पनि त्यति कठोर त कहाँ भन्न सक्छु र, जस्तै भए पनि श्रीमती त परे। अब म एक्लै गाउँमा सोध्दै खोज्दै त कसरी हिँड्नु र? बरु हामी तिनजना मिलेर खोज्न जाऊँ न आमा, लौनी चौकीमा म घरमा खुसी भएर त कसरी बस्न सक्छु र?
अब सधैँ गाउँमा गएर दुःख देखाउने, सोधबुझ गरिराख्ने गर्न पनि लाजै मर्दो भयो के बुहारी। कहिले के परेछ कहिले के परेछ, खालि गाउँमा गएछ कुरा गरेछ, के भन्ला त गाउँकाले पनि? कुन मुखले जाने त त्यहाँ सोधपुछ गर्न नि? साँच्चै बुहारी, हाम्रो त्यो राजलाई उहाँ पुर्याउने साथी मान्छे को होला त?
अस्मिताको साक्षी त हामी मात्रै हो सुशीला, राजलाई छुटाउने कोही पनि छैन।
ए हो र आशा दिदी, राजलाई चौकी लगेको कति भयो त?
कति दिन हुनु र सुशीला, 2-3 दिन भयो राजबाबुलाई पुलिस चौकी लगेको। मैले पुलिसले लगेको स्वयं आँखाले देखेकी थिएँ। घर गएर आमालाई भनिदिएको, केही वास्तै गर्दैनन् तिनीहरूले त।
राजबाबु सौताको छोरा त पर्नुभयो, अनि के वास्ता गर्थे त नि? ती गोमा दिदी कम्ती कि पापिनी छिन्? आफ्नो छोरा र पराई छोराको कम्ता भेदभाव गरेर छुट्याउँछिन् ती गोमा दिदी।
खै के हो के हो, तिनी गोमा दिदी पनि कहिले सुध्रिन्नन्। अब सौताको छोरो र आफ्नै छोरो त फरक भइहाल्छ नि, त्यही भएर राजबाबुलाई हेला गरेकी होलिन्। अब घरको कोही गएका छैनन् छुटाउन, वास्ता पनि गरेको छैनन्। अब छुटाउने भनेको राजबाबुलाई तिमीले र मैले मात्रै हो सुशीला, हामीले नै कोसिस गर्नुपर्छ।
हो नि आशा दिदी, छुटाउन त जान हुन्थ्यो नि। बर्खा मासको बेला छ, पानी झरी यस्तो छ, दिन अलि उग्रेपछि जाउँला नि छुटाउन। अब आफ्नै गाउँको बाबु हो, अब सौतिनी आमा हो, भेदभाव त गरिहाल्छन् नि। बिचरा राजबाबु, हामीलाई त माया लाग्छ नि है आशा दिदी, जाम्ला न समय मिलाएर।
हेर त सुशीला, पानी पनि झन् ठुलो पर्ला जस्तो छ। के बाटोमा बसेर गफ गर्नु, बरु घरै जाऊँ। अहिले सासूले फेरि अलि ढिला भयो भने कराउनुहुन्छ।
हो नि।
खाऊ खाऊ, सबैले ग्वाम ग्वाम्ती खाऊ। अब नखाएर के गर्नु त, कति दिन नखानु? यो बुढो पनि बिना स्वादैको छ के। भात खान त के हुन्छ र, भातले के गरेछ र? यत्तिकै हामीसँग रिसाएर नखाइकन गए, नखाए खान्नन्, अहिले आएर खान्छन्, यतै राखिदिन्छु।
छोडिदिनु, कहाँ राख्दिनु, कुकुरले खान्छ, कुकुरले।
के का कुकुरले हो? अलिखेरमा भोक लाग्छ, त्यहाँबाट हामी कतै गएका बेला आएर खोजेर खान्छन् त्यही, अर्को पकाएर राख्दिन कसले सक्छ र? यस्ता रिसा बुढालाई।
भयो क्या आमा, बाको पिर नगर्नु। बालाई पनि दाइको पिर भएर भात नखाएर जानुभएको हो, फेरि अहिले आएर खाइहाल्नुहुन्छ नि।
खै बुवालाई पनि के को पिर लागेको? छोराले बाउको पिर गरे पो बाउले पनि छोराको पिर गर्ने हो त। मेरो त मनै दुखेको भएर होला केही पिर लागेको छैन।
हो भाउजू, तपाईँले सही भन्नुभयो। अब मलाई हेर्नुहोस् त, मेरो श्रीमती उता विदेश जाने बेला त म बसेकै छु, खाएकै छु, तपाईँले पनि किरै पिर मान्नु पर्यो। गम गम खानुहोस्। आमा अलिकति भाउजूलाई भात थपिदिनु न।
खाँदै त छ के र, थपिदिउँला अहिले।
मेरी आमाले त मलाई जन्म दिने बित्तिकै संसार छोडेर जानुभएको रहेछ है बुवा। साथीहरूले भन्ने गर्छन् आफूलाई जन्म दिने आमा जस्तो सौतेनी आमा हुँदैन भनेर। के यो साँचो हो बुवा?
हो छोरा, यो साँचो हो। आफूले जन्म दिने आमा भन्दा सौतिनी आमा कहिले आफ्नो हुन सक्दैन। तेरो यही आमा हेरेर थाहा पाइहालिस् नि तैँले। तँलाई कस्तो लाग्छ भन त?
मैले थाहा पाइसकेँ बुवा, मेरो आफ्नो जन्म दिने आमा भएको भए त समयमा खा, समयमा सुत, समयमा काम गर भन्थिन् होला। तर सौतेनी आमाले कहिले पनि मलाई आमाको महसुस गराइन। बुहारीलाई बिहे गरेर ल्याएदेखि कहिले पनि आमाले बुहारी स्वीकारिन। झन् म कुनै दिन ठुलो अप्ठ्यारोमा परेँ भने यिनीहरूले त मेरो भ्रमिता हेरेर बस्छन् होला बुवा। त्यो बेला तपाईँको आवश्यकता पर्नेछ है बुवा मलाई सधैँभरि।
यिनीहरूलाई त पिर भन्ने त रत्ती भर रहन्छ। हेर कसरी गम गम भात खान सकेका। उता जेठो भने चौकीमा परेको छ। यिनीहरूलाई त त्यो जेठाको यति पनि माया लाग्दो रहेनछ। यस्ता पनि सन्तान हुन्छन्, यस्ता पनि आफ्ना मान्छे हुन्छन्। हे भगवान, आज छोरो चौकीमा के कारणले परेको छ भन्ने कुरा यिनीहरूलाई मतलबै छैन। सानैमा मरी त्यसकी आमा, आज त्यो भइदियो कि भए छोराको कति माया गर्थ्यो होला। यिनीहरू त सौतिने सन्तान परे, के माया गर्छन् बिचरा जेठो। आफ्नो आमा जस्तो सौतिने आमा हुँदैन भन्थे, आज यसले प्रमाणित गरेर देखाइदिए। यत्रो वर्ष सँगै घरमा बसियो, यिनीहरूलाई केही मतलब छैन। पापीहरू, कसरी यिनीहरूको यस्तो कठोर मन हुन गयो। यिनीहरूलाई त भगवान्ले सम्म माफी गर्ने छैन, भगवान्ले सम्म।
आमा, सधैँ श्रीमान श्रीमान भनेर पनि नहुने रहेछ। मैले गर्न पर्ने गरेँ, जति गरे पनि आफ्नो बनाउन सकिनँ। अब अर्काको हो भन्ने भइसक्यो राजलाई। अब उसलाई उतै चौकीमै छोडिदिउँ आमा, छुटाउन नजाउँ।
मैले त तँलाई सधैँ त भनेकी के र, मेरो छोरो सौताको छोरो भए पनि मैले छोरै मानेकी थिएँ, कति माया गरेकी थिएँ र त म आफ्नी बन्न सकिनँ। अझ त अर्का घरबाट ल्याएकी स्वास्नी अर्कैकी छोरी, के का आफ्नो बन्नु र? त्यहीँ छोडिदिए हुन्छ, सड्छ त्यहीँ।
हो रहेछ आमा, अर्कालाई जति आफ्नो बनाउन खोजे पनि नसकिने रहेछ। अब दुईजना खुसी भएर त्यही चौकीमा दाल भात खाएर बस्छु।
त्यसले खाने भने त्यही त हो के र, मिठो मिठो खाना त भाग्य पनि ल्याउन पर्यो नि। त्यही दाल र भात खाने, ठपक्क बस्ने, त्यही केटी भए हुने त रहेछ नि त्यसलाई। अब मिठो खाना खोज्ने भाग्य लेखेको भए त यी साउनको बेला बारीमा फर्सीका मन्टा कति छन्, हरियो तरकारी खान पाइनी, सिमी फलेका छन्, ए कति थरी तरकारी फरेको छ, मिठो मिठो तरकारी खाने, घरमा बस्ने, स्वास्नीसित रमाउने, घर परिवारसँग रमाउने हुन्थ्यो के अरे। भाग्य त्यही लेख्या रहेछ, त्यही भएछ। त्यस्तालाई त त्यस्तै भएको जाति हो के बुहारी, हुन्दे।
हो त नि आमा, अब त त्यो केटी पनि राजलाई पाएर कति खुसी भयो होली है। अब पहिले राजसँग बोल्ने बेलामा तिमीलाई पाएँ भने त जस्तो पनि दुःख सहन्छु भनेकी थिएँ रे, चौकीको हावा पनि सँगै सहने भए।
भयो भयो, छोडिदे। अब त्यहाँ जे मिल्छ त्यही खान्छन्, दाल भात खाउन् कि अरू खाउन्, हामीलाई के चासो भयो त? अब त बल्ल थाहा पाइहोलिस् नि, मेरो श्रीमान पनि अब मेरो रहेन भनेर।
थाहा पाएँ आमा, राजले मलाई गरेको माया अनि त्यो केटी आएर मलाई साथ दिन्छु भनेर बोलेका वचनहरू सबै मैमाथि गरेको विश्वासघात रहेछ। आज बल्ल प्रमाणित भयो।
प्रमाणित त भएरै देखियो नि। अनि एक दिन सत्यको विजय हुन्छ भन्ने कुरा पनि त तँलाई थाहा होला नि। त्यो त भइहाल्यो। अब तिनी दुईजनालाई के गर्छस् त तैँले?
अब मैले तिनीहरूलाई के गर्छु भन्ने निर्णय म आफै लिन्छु आमा। अब आजदेखि तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु।
लो, यसले त यति कुरा गरेर आत्तिँदै उता गयो त। होइन, के गर्नलाई कहाँ गयो?
राज, हामीलाई यसरी किन पक्रेर लिएर आउनुभएको? हामीले केही गल्ती गरेकै छैनौँ। सोध न राम्रोसँग।
तपाईँहरूको केसमा हामीले अनुसन्धान गरिराखेका छौँ। तपाईँहरू दोषी हुनुहुन्छ कि निर्दोष हुनुहुन्छ मैले होइन, अनुसन्धानले बताउनेछ। योभन्दा अगाडि पनि तपाईँहरूको पारिवारिक विषयमा उजुरी यहाँसम्म परेको थियो। तपाईँहरूको परिवारले बारम्बार गल्ती किन दोहोऱ्याउनुहुन्छ?
यहाँ केही न केही पक्कै षड्यन्त्र छ। सर, किन बताउनुहुन्न हामीलाई?
ए, उजुरी कसले गर्यो भनेर तपाईँहरू जान्न चाहनुहुन्छ?
हो सर, हामी जान्न चाहन्छौँ। बिना गल्ती हाम्रो नाममा कसले उजुरी गर्यो?
मैले गरेको हो।